Good morning, good morning. फेरि पनि तपाईँलाई पुनटेक भ्लगको आज नयाँ भ्लग सुरु गर्दैछु। यसकारण आज दिन एकदम खुल्ला छ। विगत दुई एक महिनादेखि ठुलो पानी परेको र अहिले चाहिँ दिन चाहिँ हाँसिरहेको देख्दाखेरि आजको भ्लग यहाँबाट सुरु गरेँ है हजुर। सफा क्लियर छ है हजुर। मकैहरू, मकै बारी, यो करेसा बारी किन ढिलो ढिलो आएको छ भन्दा यो हजुर होमस्टे चलाएको, त्यस कारणले अहिले चाहिँ पाहुना प्लस गाउँघरको रीतिरिवाज कल्चर मैले देखाउने कोसिस गरेको छु। अहिले चाहिँ मेरो नानीहरू कहाँबाट आएछन् त मेरो होमस्टेमा बस्नु है। नानी नमस्ते।
नमस्ते।
ए तपाईँको परिचय दिउँ न बाबु।
मेरो नाम अजय दास हो, मेरो घर रौतहट।
हजुर
हामी चाहिँ यो जडीबुटी शोध सर्वेक्षणको लागि भनौँ न म्याग्दीमा आएछौँ आज रिसर्चको लागि।
हजुर, जडीबुटी चाहिँ रिसर्चको लागि। हजुर,
यो खाजासाजा खाएर अब खैरताल जाने हामी तत्परमा छौँ।
नानीको घर कहाँ हो नि तिम्रो?
मेरो नाम अप्सरा भट्ट, मेरो घर चाहिँ चितवन, अहिले आएको चाहिँ काठमाडौँबाट।
ए चितवन। त्यो जडीबुटी रिसर्चको लागि आउनुभएको नि।
ल न यो
अनि नानीको?
मेरो नाम आस्था तिवारी, मेरो घर तनहुँ।
तनहुँ।
अब फिल्ममा आस्था तिवारी।
आस्था
आस्था तिवारी। अनि यो खाजा कस्तो छ त अहिले?
मिठो छ एकदम।
हो, अब यात्रा चाहिँ 6 घन्टाको यात्रा होइन?
हजुर।
यो हजुर, यो तपाईँले ढिलो ढिलो भिडियो किन आउँछ भन्दा मैले चाहिँ होमस्टे पनि चलाउने, छोराछोरीलाई ल्याऊ भन्नुभन्दा आफैले कमाएर चाहिँ अलिकति जेब खर्च नि चल्ने है हजुर। र अहिले नानी होइन कुन ट्रेक जाने रे माथि?
हामी खोप्राताल जाने, खैरताल जाने।
खोप्रा ट्रेक चाहिँ खयरताल जाने होइन।
हजुर।
अनि आस्था तिवारी च्यानललाई पक्कै पनि हजुरले जति पनि मेरो सब्सक्राइबरले आस्था तिवारी सर्च गरेर उनलाई चाहिँ एउटा चेलीलाई है हौसला बढाइदिनु होला, पुतुलुक पुतुलुक गरेर सब्सक्राइब गरिदिनु होला है हजुर। Good luck.
Thank you, thank.
अहिले चाहिँ खोपरा जाँदै अहिले नानीहरू चाहिँ माथि यहाँबाट लगभग 6 घन्टाको दुरीमा खोपरा जाँदै र पक्कै पनि एउटा जडीबुटीको अनुसन्धानको लागि यो विभिन्न ठाउँको रिसर्च गर्ने क्रममा अहिले हाम्रो अन्नपूर्ण गाउँपालिका 4 नार्चेङबाट यहाँ मेरो होमस्टेमा बसिकन उहाँहरू चाहिँ लगभग 6 घन्टाको यात्रा दूरी, यानि कि अहिले हामी 1200 मिटरमा छौँ भने अब 4500 हाइटमा उहाँहरू जाँदै हुनुहुन्छ। पक्कै पनि भ्लगहरू ढिलो ढिलो आएको छ, के गर्ने हजुर, अब अलिअलि काम गर्नु पऱ्यो, खानै पऱ्यो। हजुरले पुतुलुक पुतुलुक गरेर सब्सक्राइब गरेपछि पैसा अलिअलि आएपछि गुजारा चल्ने। यो बुढा मान्छे हेर्नुहोस् हजुर, त्यही हो।
हामी तयार भइसकेको छौँ, नास्ता खाइसक्यौँ।
बाट एकदम
हामी फेरि फर्केर भेट्छौँ।
ल ल ल ल राम्रोसँग जानु होला, बाई बाई। अहिले तयारी चल्दै यो दुईवटा चाहिँ यहाँ चाहिँ पकाउने सामान टेन्ट पालो वगेरा राखेको छन् र हाम्रो नार्चेङको गाइड चाहिँ तयारी अवस्थामा नि। ल राम्रोसँग जाउ जाउ ल। अब नेपालको चेलीहरू जाँदैछन् 4500 मिटर हाइटमा, अहिले 47 हो। ए ल ल बाई बाई।
ल हस् त, धन्यवाद, बस्नु होला ल।
ल ल लगभग यहाँबाट चाहिँ 1.5 घन्टाको बाटो लेक गाउँ, त्यसपछि खोपरा चाहिँ लगभग 5 घन्टा 6 घन्टाको बाटो यात्रा। Bye bye. यो बाटो आउँदाखेरि हजुर हो हमेसा रातिको समय मलाई एकदम डर लाग्छ, किनभने यो रुख है हजुर, ऊ त्यो हाँगा यो छ, ऊ त्यो हाँगामा एउटा नानीले आजभन्दा धेरै वर्ष पहिला चाहिँ आत्महत्या गरेको थियो। यो यहाँबाट झुन्डिएर यहाँ यो बाटो हिँड्दा हमेसा मलाई रातिमा चाहिँ एकदम गाह्रो हुन्छ। हाम्रो गाउँमा पहिला चाहिँ धान रोप्ने गर्थे र धान रोप्ने क्रममा अहिले मान्छेले धेरैले छोडिसकेको छ। एक दुई घर बाहेक, दुई तिन घर बाहेक धान रोप्ने अरूले गरेको छैनन्। र यो कुलोमा पानी कम आएपछि मान्छे लहरामाथि हुन्थ्यो, उति बेला एकदम धान रोप्नेहरूको एउटा खसामारी हुन्थ्यो।
अये बा, कोदो रोप्नु लागेछन् गाँठे, अन्त बिउनी जत्तै ठुलो हुन्छ। भर्खरको तरुणले बिउ खोल्दै गाँठे अन्त। यही फाटो हजुर तपाईँहरूलाई देखाएको अघि, यो फाटमा सबले धान रोप्ने गर्थे। अहिले चाहिँ धान रोप्नु छोडे, तरकारी परकारी सिमी तिमी रोपेर अहिले चाहिँ मकै बारी र एक दुईजनाले घरले धान रोप्ने गरे तापनि कुलो, यही कुलो हिजो हामी पानी तानातान गरेर झुस्ने गर्थ्यौँ र यसको ठ्याक्कै यतापट्टि दुईजना नारो छ तरुणले यहाँ कोदोको बिउ खोल्दै। कोदो बिउ साह्रो ठुलो होइन र, कोदो बिउ निकै छिपे जस्तो छ, ठुल्ठुलो। यो रोप्नुको लागि निकै साह्रो होला जस्तो। के रे भेना रोप्ने? ए कस्तो काममा, खन्ने काममा? ए ल ल, कस्तो खन्ने, भाजो खन्ने कि कमलो खन्ने? के खन्ने? ल ल। र यहाँ चाहिँ आउँदै गर्दा अहिले चाहिँ गाउँमा चटारो छ। अहिले चाहिँ धान रोप्ने एक दुई घर बाहेक अनि अरूले मकै छर्ने गरेको छन्। मकै यो सिमी तिमी र यो कोदोको बिउ चाहिँ लगाएपछि अन्यत्रै लगेर त्यो मकैभित्र चाहिँ खनेर रोप्ने हजुर। ओहो, यहाँ त साग गजबको भएर रहेछ त। यो घरमा अलिक मल नभएको होला, त्यही भएर अलिकति मकै सानो छन्। यो तल देखिनेसम्म यो चाहिँ धान खेती हजुर। अहिले चाहिँ धान रोप्नु छोडे। पानी त दुई तिन घरलाई त फालाफाल पुग्छ यसले त, यो पानीले त। यो असारको 9 गते भूमि पूजा भएकोले यो भूमि पूजाभन्दा पहिला चाहिँ गाउँको पुरै बाटो गाउँ चाहिँ सबै एकजना आएर चाहिँ सफा गर्ने गर्छन् र बाटो चाहिँ एकदम टिलिलिली सबै ठाउँ यसरी नै पिच गरेको छ। मैले पहिला भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ र हरेक हिँड्ने बाटोमा यसरी पोकी यानि कोही ठाउँ सिँढी कोही ठाउँ सिमेन्ट लगाएको सिमेन्ट गरेको छन्। र अहिले तल देखाएको चाहिँ कोदोको बिउ अलिक ठुलो रहेछ, यो चाहिँ सासानो छन्। र सुन्तला बारीहरू गाउँ चाहिँ हाम्रो गाउँदेखि त्यहाँभन्दा अलिक उता माथि पर्छ। यहाँदेखि ऊ तलसम्म फारमा धान रोप्नु छोड्यो है हजुर। अहिले चाहिँ एक दुई घर बाहेक सही एक दुई घर बाहेक अरूले चाहिँ लगाउनु छोडे, धान रोप्नु छोडे। यो पुरानो चर्पीहरू यहाँ, पुरानो चर्पीहरू यहाँ चाहिँ छ गाउँमा। गाउँ चाहिँ यताबाट माथि सुरु हुन्छ र तल ठिकठाकै बाटो, गाउँको बाटो अत्यन्तै चकाचक सफा छ भूमि पूजा आउने भएकोले। अन्नपूर्ण गाउँपालिका 4 को वडा अध्यक्ष हजुर, सिम्पल घरमा यसरी सबै बजारतिर बस्ने भए। पानीको धारा छ, मान्छेले प्रयोग गरेको छैन गाउँघरमा। हाम्रो पुर्खेली घर हजुर। ओहो हो, यहाँ त गरिदिन नआएको त यस्तो जङ्गल पल्टिएको हजुर। सिधै उता नार्चिङ झर्ना उता देखिने पल्टिएछ। यहाँ मैले मल थुपार्ने गर्छु र मल सिद्धिसकेको छु। यहाँ ठुलो कुपिन्डोको बुढा उम्रेछ। यो कच्चापात, यो कङ्कट भराउने कच्चापात यो आजकल निकै लोप हुँदै गएको छ अहिले।